आसन्न राष्ट्रिय सभा निर्वाचनमा ठूला चार दल एकै ठाउँमा उभिने भएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र जनता समाजवादी पार्टी जसपा बीच चुनावी तालमेल गर्ने सहमति बनेको हो। कंग्रेसको पहलमा सुरु भएको संवाद अन्तत एमाले, नेकपा र जसपासम्म पुगेर साझा मोर्चामा टुङ्गिएको हो। कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकले एमाले र नेकपाका शीर्ष नेतासँग लगातार छलफल गरेपछि चार दलबीच सहकार्यको ढोका खुलेको हो। राष्ट्रिय सभामा हुने 18 सिटको निर्वाचनमा कंग्रेस र एमाले 7-7 सिट, नेकपाले 3 सिट र जसपाले 1 सिट पाउने गरी सहमति जुटेको छ। कंग्रेसले पार्टीको शक्ति अनुसार 8 सिटको दावी गरे पनि नेकपाका लागि एउटा सिट छाडिएको हो। मंगलबार नै उम्मेद्वार टुङ्ग्याउने कंग्रेसले तयारी गरेको छ।
मोटामोटी समझदारी बनाएको छ। त्यो क्लस्टर सहित हाम्रा उम्मेदवारहरू चाहिँ को को हुन्छन् भन्ने कुरा अन्तिम मिटिङमा तय हुन्छ। सकेसम्म आजै टुङ्ग्याउने कुरो छ। आज रातिसम्मै सकेसम्म टुङ्ग्याउने कुरा छ।
सोमबार खड्का र लेखक एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डु पुगेका थिए। छलफलमा ओलीले राष्ट्रिय सभामा एमालेको उपस्थिति पहिले नै कमजोर रहेको भन्दै 7 सिटभन्दा तल झर्न नसक्ने अडान लिएका थिए। कंग्रेस पक्षबाट भने 7-6-4-1 को प्रस्ताव राखिएको थियो। अर्थात् कंग्रेस 7, एमाले 6, नेकपा 4 र जसपा 1। तर ओली 7 सिटमै अडिग देखिए भने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन 4 सिट चाहिने दावी गरेका थिए। मंगलबार बिहान हात्तीवनमा भएको छलफलमा कंग्रेस नेता लेखकले ओलीसँग भएको संवादबारे प्रचण्ड, नेकपाका सहसंयोजक माधव कुमार नेपाल र नेता नारायण काजी श्रेष्ठलाई ब्रिफिङ गर्दै 3 सिटमै सहमत हुन प्रस्ताव राखेका थिए। उता जसपाका अध्यक्ष उपेन्द्र यादव र नेता महन्त ठाकुरसँग पनि कंग्रेस नेताहरूले टेलिफोन मार्फत संवाद गरिरहेको बुझिएको छ। यद्यपि सिट संख्या टुङ्गिए पनि कंग्रेस र एमाले बीच क्लस्टर र प्रदेशगत भागभण्डा अझै मिल्न बाँकी छ। पुस 23 गते उम्मेदवारी दर्ताको कार्यतालिका रहेकाले मंगलबार नै सबै उम्मेद्वार टुङ्गो लाग्नेछ। राष्ट्रिय सभामा कोशी र लुम्बिनीबाट 3-3 जना, मधेसबाट 4 जना तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमबाट 2-2 जना गरी 18 सदस्यको निर्वाचन हुँदैछ। अहिले 59 सदस्य राष्ट्रिय सभामा कंग्रेसका 16, एमालेका 11, नेकपाका 27, जसपाका 4 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। आगामी फागुन 21 गते कार्यकाल सकिन लागेका सदस्यमा एमालेका 8, नेकपाका 9, मनोनित वामदेव गौतम सहित र जसपाका 2 जना छन्। कंग्रेसका भने यो पटक कार्यकाल सकिने कोही छैनन्। माघ 11 गते हुने निर्वाचनमा प्रदेशसभा सदस्य र स्थानीय तहका पदाधिकारी मतदाता हुन्छन्। प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका पदाधिकारीको 19 तोकिएको छ। मतभार हेर्दा एक्ला एक्लै चुनाव लड्न कोशीमा एमाले र बाँकी 6 प्रदेशमा कंग्रेस बलियो देखिन्छ। चार दलले संयुक्त उम्मेदवारी दर्ता गरी निर्विरोध निर्वाचित हुने सम्भावना समेत बलियो छ। न्यून मतभार भएका राप्रपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्ता दल प्रतिस्पर्धामा खासै सक्रिय देखिएका छैनन्। यद्यपि राजनैतिक उपस्थिति देखाउन केही प्रदेशमा उम्मेदवारी दिन सक्ने संकेत राप्रपाले दिएको छ। राष्ट्रिय सभा निर्वाचन अघि देखिएको यो चार दलीय तालमेलले आगामी शक्ति सन्तुलनलाई कसरी प्रभावित गर्छ त्यसतर्फ राजनीतिक वृत्तको ध्यान तानिएको छ।